उहाँ जस्तो सपोर्टिभ र उहाँ जस्तो गर्लफ्रेन्ड पाउनु चाहिँ भाग्यमानी नै हो गाइज।
हेटमा पनि पुरा
मलाई सिजिङको सबै बानी मन पर्यो, तर मायामा पर्दाखेरिको जुन चाहिँ बानी त मन परेन। सिज लाइक अन्धी अन्धा।
अब भगाएको होला तिम्रो नानालाई।
अँ भगाइस। अरे तिमीलाई त केही भन्नै हुँदैन यार, म रुड भएँ यार। यो सर्टले होला अलिकति त्यस्तो देखेँ। किन खर्च गर्छस्, बेसी खर्च नगर, घरको लागि तेरो लागि सेभिङ गर भन्नुहुन्छ क्या। सिचुएसनले नराम्रो बनाइरहेको हुन्छ क्या बिचराहरू। अब म त नराम्रो
त्यो चाहिँ कहिले हुँदैन नि, सिचुएसनले मान्छेलाई कहिले नराम्रो बनाउँदैन, मान्छे आफै नराम्रो।
म भन्दा बहिनी
एक वर्ष ठुलो कुन चाहिँ मन्थको भन्दा?
कति धेरै रिग्रेट भइरहेछ भन्ने कुरा त कतिले त आएरै भन्छ। अब हुन्छ नि, मलाई पुरा रिग्रेट भयो तँलाई लुज गरेर। मैले माया गर्ने मान्छेहरूलाई थाहा छ, तिमीहरूलाई पनि गर्छु, तर अलिअलि ठिक्क ठिक्क हुन्छ नि।
फेरि मतलब
मैले तँलाई गएको झन् त्यति बेला तैँले आफै मन दुखेर गयो। मैले इन्सल्ट गरेँ अरे पासाङलाई।
छैन अब।
के भन्छ अरे?
सिजिङले हेभी मोटिभेट गर्यो, सिजिङ जस्तै अब गर्छु, सिजिङ कस्तो काममा लिएर कस्तो लाग्दो एउटा डेडिकेसन छ उसको, हामी पनि त्यस्तै हुनुपर्छ अरे। पासाङ यसले पुरा उयो गरे है, पुरा उयो सल्लाह गरे, छैन हरायो त्यसलाई।
उसले त मलाई अब अरू बेला मेसेजहरूमा त त मेरो रोल मोडल हो कि के पो भन्छ त।
हो, तर युट्युब चाहिँ युट्युबको उसमा चाहिँ काममा तँलाई हेभी
हो, मलाई देखेपछि अब म कस्तो खतरा त्यस्तो टाइपको सोध्छु क्या, अनि म पनि अब त्यस्तै गर्छु एकदम डेडिकेसनको साथ यस्तो यस्तो त्यहाँदेखि फेरि म त ल्या
हो, तर यो यसले पुरा
त्यो घरहरूको बारेमा यताउता गरेको देख्दा पनि यसले मलाई लाइक यो हामी त क्या हावा पतालमा बोल्छौँ नि त, तर सिरियस वेमा चाहिँ यसले कस्तो धेरै एडमायर गरिरहेको हुन्छ, कस्तो प्रेज गरिरहेको हुन्छ क्या।
हामी सोच्छौँ कि अनि तेरो घर गएको नि त हामी, त्यस्तो अब अल्छी लाग्दो छ नि त यस्तो ठाउँ, कोही कोही छैन नि त, त्यस्तो अल्छी लाग्दो ठाउँलाई पनि तेरो भ्लगमा बाफ्रे यस्तो लाइभली।
त्यो आफू त्यो भइसके पछाडि हुन्छ हौ, सराउन्डिङै एकदम त्यो ग्लोवी हुन्छ नि एभ्रिथिङ।
अनि यसको के हो, खै कसरी भ्लग गर्नु रहेछ त?
होइन, त्यही कुरामा नभए पनि अरू कुरामा चाहिँ अब हार्डवर्क चाहिँ गर्नुपर्छ, गरिराख्नुपर्छ। यो बोलेर आउँछ अनि खाम्ला।
ओ, मेरो फोटो त नानी।
सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। म आज सबैजनालाई इन्ट्रोड्युस गराउँछु। अनि मेरो प्यारी बहिनी साङ्मो, मेरो प्यारी अर्को बहिनी रेबिका, यहाँ राम्री क्युटी सेली, अनि हाम्रो यहाँ मम टु बी पिका।
नमस्ते।
यहाँ चाहिँ छौँ होइन। अनि मलाई चाहिँ अरू केही बोल्नु छैन अहिले होइन, मलाई पुरा केएफसी क्रेभिङ भयो, अन्त अर्डर गरेर चाहिँ हामीसँग यहाँ छ, अब खानु लागेको ल। तपाईँहरू चाहिँ हेर्नुहोस् ल, एउटा फोटो त खिचिहालौँ होला, खिच्नै नै पर्यो। खा नखा।
फेरि खोलिदिएको।
मेरो होस् न। अलिकति चिसो हुँदो रहेछ आउँदा चाहिँ।
आउँछ।
चिसो भयो।
मैले एउटा ठुलो खाइदिएँ ल।
यो चाहिँ
छैन रहेछ तर। यो पर्खेको।
पिकाको लागि बर्थडे ट्रिट।
मैले लेग पिस खाइदिएँ।
खा न।
सस उयसमा हाल्न।
म मन पर्दैन तर यो कस्तो।
यो निकै मनपर्छ।
केमा हाल्नु पिका?
कस्तो खानु मन थियो, के भएको, कहिले कहिले यस्तो क्रेभिङ हुन्छ र यसको मात्रै क्रेभिङ हुन्छ हौ, त्यस्तो अरू त्यो मासुहरू हुन्छ नि, त्यति धेरै खाम खामहरू लाग्दैन। पासाङले नि अहिले कल गरेको थियो, त्यो कहाँ
किन केही नखाएको
बाबा मम्मीहरूलाई एयरपोर्ट पुऱ्याएर आएको भन्दै थियो।
नेपाल जानु।
वज्रपुर। कस्तो मिठो।
केएफसी चाहिँ जति खायो पनि न्याक्कै हुँदैन है। अब यसो सोध्छु, अम्बो बेसी खायो जस्तो खाँदिनँ अबदेखि त कहिले पनि भन्दा त्यहाँदेखिको त भोलिपल्ट पनि खानु मन लागिरहेको हुन्छ।
पासाङ भन्दा याद आयो, सिजलिङ कस्तो पासाङसँग रुड भएको भन्थ्यो, त्यो रोज दिँदै थियो नि। हामी त त्यसको लागि त यति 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 नर्मल हो नि हामी त, त्यो हुन्छ नि कस्तो बोल्छौँ राम्रो।
अफ क्यामेरा देख्यो भने झन्
अफ क्यामेरा देख्यो भने झन् छक्क पर्नुहुन्छ होला।
बेहोस हुन्छ।
रिस्ता र त बाजी बस्छस् नि होइन, अब त्यो तिमीहरू जिस्केर भन्यो भने त त्यसरी बोल्ने ओर्ने त्यसमा पनि, तर त्यसरी त्यो रियाक्ट गरेको होइन। तर जे होस् हाम्रो चाहिँ तपाईँहरू त्यतिलाई रुड भन्नुहुन्छ भने अफ क्यामेरामा हाम्रो झन् देख्नै भएको छैन।
तपाईँहरू नसोचेको सोचेको देखिन्छ हाम्रो।
वाइ बाई, घरिघरि त मलाई स्प्लिट्सभिल्ला जस्तो लाग्छ नि यिनीहरूको त, झन् मजा लाग्छ तर।
हाम्रो ग्रुप स्प्लिट्सभिल्ला, स्प्लिट्सभिल्ला अब कपाल त होइन नि त, साथ साथै
बिग बस।
बिग बस।
बिग बसमा गएको देख्यो भने कसम बिग बस चल्ती हुन्छ। त्यो बिग बस एकदम हिट, सुपर डुपर हिट।
हामी के त पहिला चाहिँ आइएमए बस्दाखेरि मलाई त तिमीहरूलाई बिग बस जस्तो लागेको। यिनीहरूको ग्रुपै, अब यिनीहरूको ग्रुप जो पनि हामी बोन्डिङ छ, राम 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 राम, यो र पासाङ, यो र पासाङ, पासाङ चाहिँ फेरि सबैसँग हुन रिमो।
हामीलाई चाहिँ फर्स्ट भेट्ने मान्छेले यस्तो भन्छ कि लाइक अम्बो यिनीहरू त कस्तो बाज्दो रहेछ, यिनीहरू अब जिन्दगी कहिले नबोल्ने रहेछ, मार्ला काट्ला जस्तो गर्छ राति होइन।
एकछिन मात्र
भोलि बिहान उठ्दा त नर्मल चिल।
एकछिनमा
म त कति कराउँथेँ नि लास्टमा, अहिले चाहिँ बानी थालिसक्यो।
जो जो पनि हाम्रो बिचमा पसेर लाइक भन्छ नि के यस्तो रहेछ, अब छोड्यो तिनीहरूसँग भन्ने खालको हुन्छ नि, भोलि बिहानबाट तिनीहरूको बिल्ला भइरहेको हुन्छ, no monkey can separate us भन्ने खालको भइरहेको हुन्छ कपाल जत्तिकै।
म त त्यस्तो भन्दिनँ।
म त पहिलादेखि नै तिमीहरूलाई हेरिबसेँ, अहिले तर अलिक कम भएको छ, अब त ठुलो पनि भएर होला हौ है।
अँ,
अब त मलाई पनि लाग्दैन।
अझ पुरा कम भएको छ, नभए त रोङजेल झगडा पर्थ्यो हामी आम्मा।
अनि रुन्थ्यो रुन्थ्यो पाँच फेरि।
हरेक जग्गामा रुन्थेँ नि,
त्यस्तो हुन्छ, तर त्यही हो नि त ट्रु फ्रेन्डसिप भनेको चाहिँ बन्डिङ।
अहिले चाहिँ रुन्दैन।
म पनि डेन्जर रुन्थेँ, मलाई पुरा रुवाउँथ्यो यिनीहरूले। पिकाजी फेरि मतलब हुँदैन।
मैले तँलाई रुवाएको झन् त्यति बेला तैँले आफै मन दुखेर रुएको है त।
म कस्तो पुरा मन थियो त्यति बेला।
तेरो घरमा के त, यसलाई त कस्तो खाएको भन्छ त।
अँ,
यसको घरमै पो त।
मेरो पनि बेहोरा छैन नि त फेरि, मेरो पनि बेहोरा छैन नि त।
बेहोरा त कहाँ छ र? तर मेरो मिस्टेक थिएन, मेरो मिस्टेक हुँदा म जहिले पनि सरी भन्छु जसलाई पनि कि यसले आफै हेर। तर त्यो मजा आयो। अनि फेरि एकछिन पछाडि थक्यो, अनि अँगालो माऱ्यो, अनि त्यस पछाडि फेरि हामी कहाँ पो चल्दै गयो थाहा छैन, बिर्स्यो।
त्यो रुयो अन्त क्लब गएको थियो नि त्यतिखेर।
ए क्लब, अँ आम्मामा, क्लब पनि कहिले जाने है
तर कस्तो कराएको थियो त्यतिखेर, फर्स्ट सिजनिङ फर्स्ट फर्स्ट आएको थियो, रुम गएको क्या त्यतिखेर।
आजकल त।
त्यो दिन म कहिले बिर्सिनँ। मलाई सुस्मिताले याद आइहाल्छ। त्यो जाउँ न, एउटा बहिनी आएको थियो नि हाम्रो रुममा।
अँ,
मजा आउँथ्यो। तर हामीले चिनेको त कति वर्ष भयो र?
3 वर्ष।
तेरो टाउको 3 वर्ष अचम्म। सिक्किम गएको हामी कहिले हो?
23,
4 वर्ष भयो होला।
23मा गयो भने 3 वर्ष।
23, 24, 25, 3 वर्ष त हो।
त्यही भने 23मा होइन त?
अनि चाहिँ 23मा हो, 23को फर्स्ट उयसमा गएको इयरमा, फर्स्ट हाफमा।
के?
जानु चाहिँ अप्रिलमै गएको, अप्रिल मेतिर हो, तर कुन चाहिँ इयरको हो, 22 नभए 23को।
23को हो, 23को हो। त्यसको बाद त गोवा गएको हामी 23मा।
है,
हो हौ, 3.5 वर्ष चाहिँ हुन आँट्यो।
3.5 वर्ष भन्दा 4 वर्ष त भइसक्यो होला हौ।
गएको छैन हौ।
ए अँ त रहेछ। अन्त कति धेरै भयो जस्तो लाग्छ त।
मलाई एकदम क्लियर याद छ।
त्यस्तै हुन्छ है, पहिलाबाट सानैबाट चिनेको जस्तो।
म त त्यहीँ गएर खानुपर्छ हौ हामी त बरु है।
कतिजनासँग कहिले पनि चिनेर पनि नचिनेको जस्तो लाग्छ है।
हँ?
हो, कतिजना चिनेर पनि नचिनेको जस्तो लाग्छ, कतिजनालाई नचिनेर पनि चिनेको जस्तो लाग्छ क्या, होइन?
ए अँ
तर हामी एउटा कुरामा बहुत थ्याङ्कफुल छु म र पिका। लास्ट इयरको न्यु इयरमा हामी जाँदाखेरि हामीलाई गह्रो खुवाएको थियो सिजलिङले, हामीले फेरि क्या खाइदिएको थियो।
छ्या, खुवाएकोमै उयो हुन्छ, थ्याङ्कफुल हुन्छ।
अँ,
तर हामी पनि भन्नुहुन्छ जितिन्छ होला।
कति दामी थियो भ्यू त्यहाँनिर है,
मैले कसैलाई माया गरेर उयो गरेँ भने अब we all are very good friends होइन।
डेन्जर खाएको थियो हामी। तर
मङ्की उयसमा होइन।
छ्या, त्यस्तो भन्छ। अहिले के अरे रिस्ता भएको भए के के भनिदिइसक्थ्यो मेरो सुगर मम्मी यताउता भनेर।
टेम्पर रिस्ताले अहिले मलाई यहाँ कति न्यु खोलिसक्थ्यो।
म माया गरिसके पछाडि त्यो देखि जान्दिनँ क्या कुन लेभलको माया जान्छ, कुन लेभलको त्यो मनदेखि उयो हुन्छ। ओ my God, त्यो मैले माया गर्ने मान्छेहरूलाई थाहा छ। तिमीहरूलाई पनि गर्छु तर अलिअलि ठिक्क ठिक्क हुन्छ नि।
होइन, तर तँ गर्छस्, तँ हेल्पफुल पुरा छस्,
हो, हेल्प त गर्छु, गर्नुपर्छ यार।
जस्तै बिजी भए पनि गरिदिन्छस्।
यो मायामा पनि पुरा डिप हुँदो रहेछ, हेटमा पनि पुरा डिप हुँदो रहेछ।
तर मलाई सिजलिङको सबै बानी मन पऱ्यो, तर मायामा पर्दाखेरिको जुन चाहिँ बानी चाहिँ मन परेन। सिज लाइक अन्धा कानुन है भन्ने हुँदो रहेछ।
मलाई त्यही भएर त कतिले भन्छ अब मेरो उयसमा त्यस्तो उयो भन्नु खोजेको होइन,
होइन, के गरेको यो?
मैले
तर जो पनि हुन्छ नि फेरि सबैले रिलेसनसिपलाई नै लिएर आउनुहुन्छ होला होइन।
भित्र हड्डी छ।
जो पनि अब माया गरिसके पछाडि नि ट्रस्ट गर्ने चाहिँ एकदम ट्रस्ट गर्छु क्या।
टोकिरहेको छ
सिजिङ नाना कति छिटो ट्रस्ट गर्नुहुन्छ सबलाई, सिजिङ बहिनी तिमी क्या छिटो ट्रस्ट गर्छौ भन्दै भनिराख्नु भएको छ। यिनीहरूले नि कराउँदै थियो।
हो, ट्रस्ट मात्रै होइन कि, ट्रस्ट त गर कि, तर you shouldn't go very deep होइन।
म चाहिँ कसैलाई माया गरिसकेपछि लाडा
मासु मासु।
त्यही भएर त मैले
गर्ने उयो हुँदैन नि त।
गरिन्छ कि, तर that is you're a fool नि त। Once is a mistake, twice is a fool, twice is also mistake, third if you do the same thing you're a fool.
आम्मा फुल, आम्मा फुल हो क्या।
अस्ति म राति सुतिरहेको बेला कता कता याद छ हौ, यसले पुरा एस्ट्रोलोजी यसलाई आम्माम त्यति यो रहेछ जिन्दगीमा म भन्दैछ, त्यसले हो अनि एस्ट्रोलोजर जतायो भन्दैछ हो।
पाँच तर नि म यस्तो कुरामा पुरा विश्वास गर्छु। अनि आम अ भेरी
त्यो त आफै गर्दै रहेछ एस्ट्रोलोजी।
म युनिभर्समा पुरा बिलिभ पनि राख्छु अनि कर्ममा पनि बिलिभ गर्छु। What goes in what के भन्छ,
What goes around comes around हो। होइन, I believe in karma.
Karma is a bitch, karma is like a boomerang, घुमे घुमे गर्छ,
यही जुनीमा पो देखिन्छ त फेरि। यस,
देखिन्छ क्या। आज नभोलि भोलि ढिलो हुन्छ होला, 4-5 साल 6 साल, तर देखिन्छ क्या।
कर्म उयो हुन्छ हौ, अगर तँ लक्की इनफ छस् भने चाहिँ तेरो आँखाको अगाडि हुन्छ हो तिनीहरूलाई कर्म। छैन हुनु त हुन्छ, कर्म चाहिँ हुन्छ, तर तँ लक्की छस् भने चाहिँ आँखाको अगाडि देख्नु पनि सक्छस् अरे क्या।
मैले देखेको छु।
मलाई नराम्रो गर्ने झन् नि।
भन्नुभयो।
कस्तो म गड फेभरेट चाइल्ड हो कि भगवान्ले मलाई यति माया गर्छ जस्तो लाग्छ होइन।
मलाई चाहिँ मेरो चाहिँ अहिलेसम्म देखेको छु कि होइन, अब त्यस्तो धेरै पनि बिलिभ गर्दिनँ, तर मैले जसलाई पनि माया गरेर उयो गरेर अब पछ्याएको हुन्छ, जो साथी होस् या दाइ दिदी, दाईहरू त त्यस्तो होइन, जो पनि मैले माया गरेको मान्छेहरू छ नि, मसँग आफै टाढिएर गएकोहरू, उनीहरूले भनोस् नभनोस् तर अरूको मुखबाट भए पनि यस्तो रिग्रेट भइरहेछ, सिजलिङको साथ सपोर्ट माया यति क्रेभ भइरहेको छ हुन्छ नि, कति धेरै रिग्रेट भइरहेछ भन्ने कुरा त कतिले त आएरै भन्छ अब हुन्छ नि, मलाई पुरा रिग्रेट भयो तँलाई लुज गरेर, तिमीलाई लुज गरेर भनेर कतिजनाले भन्छ पनि।
मैले डेन्जर देखेको।
तर वन्स तिमीले मलाई लुज गरिसक्यो, अब त्यो म त्यही ब्याक टु त्यही सिजलिङ हुनु सक्दै सक्दिनँ क्या। अब त्यो पनि त मैले यही जुनीमा देखेको त होला नि त्यो कर्म होइन, तैँले भनेको अनुसार।
ए वन्स मान्छेहरूले युनिभर्समा बिलिभ गर्नु थाल्छ नि, I swear हर एक कुरा यो युल फिल लाइक यो चाहिँ मलाई everything happens for a reason क्या।
युनिभर्सले मलाई साइन दिइराखेको छ भन्ने टाइपको क्या।
एभ्रिथिङ ह्यापन्स, जब त्यो मोमेन्ट आउँछ नि तब रियलाइज गर्छ कि ल यो चाहिँ त्यसको लागि भएको छ।
सबैकोमा जेसुकै ह्यापन्स पिकादिनु पाउँछ।
गरेको।
जेसुकै ह्यापन्स।
पिकादी मासु खानु।
मम ठुली हो नि त, त्यही भएर राम्रोसँग मासुहरू खानु।
भोक गरेर खाएको खाएको छ।
होइन, त्यो कुरामा म पनि एकदम बिलिभ गर्छु कि, तर जे होस् म चाहिँ त्यस्तो विस पनि गर्दिनँ कि यसलाई नराम्रो होस्, यसलाई भक्कु रिग्रेट होस्।
हामी केही विस गर्दैनौँ तर त्यो हुन्छ क्या।
खुच्चिङ पनि भन्दिनँ, खुच्चिङ मचाउनु कहिले हुँदैन थाहा छ। त्यो सबै मान्छेहरू नराम्रो पनि हुँदैन, त्यो सिचुएसनले नराम्रो बनाएर हुन्छ क्या बिचराहरू। अब म त
त्यो चाहिँ कहिले हुँदैन नि, सिचुएसनले मान्छेलाई कहिले नराम्रो बनाउँदैन, मान्छे आफै नराम्रो हुन्छ, त्यही भएर त्यो हुन्छ। सिचुएसनलाई ब्लेम गर्छ कि it's nothing like situation.
अब म चाहिँ अब बिचरा अब राम्रै सोचिदिएको नि, नराम्रो नभन्नु।
नराम्रो सोचेको होइन मैले पनि।
भयो, भगवान्को नानी तिमीहरू चुप लागेर बस भयो।
जे हो त्यही हो नि त होइन। अनि एउटा कुरा भन्न चाहन्छु क्या, universe has a very beautiful way of like giving things. म त थ्याङ्कफुल छु सबै कुराको लागि, एउटा कुरा छोडेर।
तर जे भए पनि तिमीहरू सबैलाई म माया गर्छु है, जो जसले मलाई टेक्स्ट गरेको थियौ अब छ नि, जे भए पनि मेरो मिस्टेक थियो तर गयो अहिले I want you back भन्नेहरू जो पनि छौ नि, माया चाहिँ छ तर त्यो मनभित्रदेखि मलाई आउँदैन। केही हेल्प चाहियो भने I'm always there, त्यति चाहिँ भन्न सक्छु।
सेल्फ रेस्पेक्ट कम्स फर्स्ट। तर मेरो
तिमीहरूले पनि दिएको त एक दुईजना त।
मेरो त उयो हुन्छ के भन्छ, मैले अहिले कसैलाई हेल्प गरेँ होइन, एकछिन बाद म त पाइहाल्छु फल, त्यस्तो हुन्छ क्या।
नराम्रो गर्यो भने पनि नराम्रै हुन्छ, त्यही भएर राम्रो गर्नुपर्छ। लाइफ दुई दिनको हो।
म त बिर्सिन्छु पनि।
सानो सानो कुरामा खुसी हुन सिक, इन्जोय गर्न सिक।
हड्डी छोडा खाएको हड्डी पनि अर्को खाने।
त्यस पछाडि what a beautiful life भन्ने हुन्छ त।
हुँदैन, आफ्नो साथ त गर्नु न। उयो खानु न उयो।
अब चाहिँ
मैले के बनाएको थियो?
के भन न।
गड्स फेभरेट चाइल्डलाई प्लिज एउटा लभ अफ हर लाइफ चाहिँ दिइहाल्नु न गड प्लिज।
त्यही चाहिँ दिएको छैन रहेछ।
होइन, त्यो मेरो माथि हो नि त होइन, मेरो माथि हो।
जति आए पनि किक आउट गरिदिइहाल्छस् अनि कहाँबाट पाउँछस् त?
होइन, म चाहिँ कस्तो
त्यो चाहिँ दिइहाल्नु प्लिज, अलिक राम्रो होला होइन, एकदमै दिनु पर्दैन छिङ्गु भयो बेसी
म त फर्म बिलिभर यस्तो हो नि त फेरि बिचरा मलाई कसैको टाइम वेस्ट गर्नु छैन, मलाई आफ्नो टाइम वेस्ट गर्नु छैन। मलाई मन परेको छ भने ठिकै छ, मन परेको छैन भने ठिक, अब like
I'm a fucking independent bitch. I don't want anyone भन्ने एटिट्युड छ त के गर्नु?
होइन, मन परेकोले अब उयो गर्नु।
तर म बिहे गर्छु छिटै।
देख्दैछ।
टकिङ फेजमा छ है त छिङ्गु।
होइन, कमिटेड छु म
कोसँग गर्छस् बिहा? Wow, happy for you.
आफूसँग।
आफैसँग? ओ, तर यस्तो गफ गर्नु कस्तो मजा आए।
अर्को सुन्नु।
तर म तर नि नपत्याउने खोलाले बगाउँछ कि, तर जब पनि म बिहा गर्छु नि एकदम अल अफ अ सडन नै हुन्छ, कसम अल अफ अ सडन भनिदिन्छु तर होइन, अल अफ अ सडन
वाउ, अलिक अगाडिदेखि भन्न नि, लेङ्गाहरू त सिलाइराख्नु पऱ्यो नि त। नेक्स्ट बिहा चाहिँ तेरै हुन्छ जस्तो लाग्छ यार।
पहिला भाग्छस् मात्रै होला नि त होइन छिङ्गु?
भाग्दिनँ म कि, तर म सिधै पहिला कोर्ट म्यारेज गर्छु अनि त्यसको बाद चाहिँ बिहामा बोलाउँछु।
छ्या, कोर्ट म्यारेज चाहिँ नगर्नु हौ।
ए ल कोर्ट म्यारेज होइन, कोर्ट म्यारेज गर्नु पऱ्यो नि त फेरि।
रेजिस्टर त गर्नु पऱ्यो नि त बिहा त।
अँ त्यो पनि ओसो, ए अँ त्यो पनि हो। सुन्न, मैले के भन्न आँटेको भने नि होइन, तिमीहरूको ग्रुपमा चाहिँ नि पहिला पासाङले गर्छ कि सेलीले गर्छ कि धीरजले गर्छ कि कसले हो, कोहरूले गर्छ जस्तो लाग्छ?
तर म यही साल गर्छु।
पहिला सेली, हामी चाहिँ सेलीले नै गर्न चाहन्छु।
गरोस् होइन कि म लेखेर दिन्छु, यो मेरो गट फिलिङ हो, मेरो इन्स्टिङ, मेरो म आफै भन्दैछु, भले अहिले मेरो त्यस्तो केही सोचेको छुइनँ, तर सबैभन्दा पहिला चाहिँ मेरो बिहा हुन्छ।
त उसले आजकल
त्यो चाहिँ हो।
म त तेरो
पुरा भनेको रहेछ,
अँ भनेको भनेको बिहा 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 गर्छु भन्ने,
किनकि म गर्छु नि त, म भन्दैछु म गर्छु।
म त तेरो छिङ्गु हो, नभए तैँले भनिनस् त मलाई।
तर यो त नि होइन,
म त तेरो छिङ्गु हो, पुरा छिङ्गु छिङ्गु गर्छस् त, कोसँग गएको छस् त्यो भन मलाई, कानमा भन्।
त्यो छैन।
तर मिस्टर तामाङ सेम एज हो नि, थाहा छ? तर त देख्दिनस् त्यस्तो, म भन्दा बहिनी देख्छु।
मिस्टर तामाङ मभन्दा एक वर्ष ठुलो। कुन चाहिँ मन्थको भन्दा?
नोभेम्बरको।
ए मिस्टर तामाङ म जत्रै हो।
अँ सेम एज हो।
ए मिस्टर तामाङलाई के भन्नु म
यसले फेरि हिसाब किताब दिइहाल्छ, म डिसेम्बरको हो खासमा कि, त्यही भएर
साथी
होइन, because अब जनवरी गयो भनेदेखि त is already 13 त म 29 हो नि त होइन, त्यस्तो खालको नि त।
चाहिँ उसलाई भेट्छ यस्तो यस्तो भनेर भन्नु फेरि। नोभेम्बरको अरे नि त ऊ त। अनि
भनेको थिएँ मलाई
त्यसो भए कति वर्ष
त अलरेडी 30 भइसकिस्।
29 29 हो। I be 30 in December.
यो भन्नु यो
देख्दिनस् क्या, कसले भन्छ तँलाई 30 वर्षको सुड्डी?
30 वर्षको
स्विट 16 लाग्छ है।
जुन चाहिँ होइन साथी, तेरो अलिकति त्यो बडी उयो भएर पनि होला कि, तर सानै जस्तो
15 वर्षको लाग्छ हौ।
सानो भएर स्विट 16।
देख्छ। कमेन्टमा चाहिँ भन्छ अब छिप्पु भनेर, त्यो त जसलाई पनि भन्छ, मलाई पनि कति भन्छ। अब ए मनमा लिन थाल्यो भने त, उनीहरूको कमेन्ट मनमा लिन थाल्यो भने त भोलि नै बिहे गरी नै हाल्नुपर्ने जस्तो हुन्छ। मलाई पनि भन्छ अब त बुढी भयो बिहे गर बिहे गर। अरे यार तैँले तेरो घरमा लगेर भात खुलाइदिनु परेको छ, म मेरै आफ्नै घरमा खाइरहेको छु, तँलाई के भन्नु त मनपर्छ।
के बोलेको यो? के बोलेको? एक्लै बोलेस् त।
होइन हौ भनेको छिटो बिहे गरिहाल भन्छ नि त, कति नै उनीहरूको घरमै पाल्नु परिरहेको जस्तो।
मलाई झन् यस्तो प्रेसर छ कि यसपालि।
म त कस्तो स्ट्रेस हुन्छ कसम भनेको, I'm so not ready.
सिजलिङ त सानै त हो, उयो के भन्छ, अझै टाइम छ यसको त।
अँ मेरो त टाइम छ, म त 30 वर्ष कटेर मात्रै बिहा गर्छु, गरेँ भने पनि।
यो त 28 वर्ष पनि पुग्यो बल्ल।
अब बिहाको कुरा नगरौँ न, राम राम राम। उफ। अलराइट गाइज, हामी चाहिँ अब अघि खायौँ होइन, त्यस पछाडि आफ्नो सेल्फ टाइम गफ गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, ढल्यौँ, मोबाइल चलायौँ, उठ्यौँ, हाँस्यौँ ओऱ्यौँ, यति धेरै गफ गऱ्यौँ।
ए ल
अब चाहिँ कति बज्यो अहिले? 3 घन्टा बादमा चाहिँ अहिले कति बज्यो?
5:41।
5:41 भएछ। अब चाहिँ हामी एकछिन बाहिर जान आँटेको, यहाँ चटपटे नै पाउँछ अरे। मलाई आज त्यस्तो चटपटे खानु त मन छैन, अघिकै ड्याममा भइरहेको छ, तर पनि जस एकछिन निस्कौँ न। अनि उठेर के हो बाहिरको दुनियाँ कस्तो छ देखेकै छैन आज, म यहाँ गेटसम्म पनि निस्केको छैन हो। अनि त्यही भएर पिका चाहिँ जान्छ आज पनि घरमा सरप्राइज हो, I mean के पार्टी हो
मेरो उयो यताको फ्यामिलीले चाहिँ उयो पार्टी दिनुभएको थियो नि त, मतलब उयो गर्नुभएको थियो, केकहरू कटिङ गराइदिनु भएको थियो राति 12 बजी। अन्त आज चाहिँ म फेरि ट्रिट दिनु आँटेको छु।
सबैजनालाई। पकाउनु ओर्नु पकाइसकिस् कि गएर अब?
अँ उयो मतलब फुपूहरू सबैले मिलेर अब हामी म पनि गएर पकाउने, त्यही सामानहरू चाहिँ लिएर जाने नि त, नभए चाहिँ बस्नेवाला थिएँ, अन्त अब त्यही भयो।
ए फुप
अनि त्यही भएर चाहिँ
होइन होइन, साथीभाइ भन्ने कुरा भेट भइहाल्छ, मेन चाहिँ फ्यामिलीलाई टाइम दिनुपर्छ।
अँ त्यही त।
किन भन्दा उहाँहरूको पनि अब आफ्नो एकदम कस्तो स्केड्युल मिलाइकन यताउता गरेर आउनु भएको हुन्छ नि त।
त्यो योपालि मेरो फर्स्ट बर्थडे हो नि त।
म चाहिँ एकदम त्यो फ्यामिली फर्स्ट भन्ने भएर होला कि साथीहरू यस्तो भन्दैछ पनि अरू के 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 बहाना बनाउँदैछ भने थर्काएर भए पनि राख्छु होइन, यसरी फ्यामिली यताउति भन्छ, ए जा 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 जा, हामी त भेट भइहाल्छ, हामी त बात भइहाल्छ भन्ने खालको हो क्या म चाहिँ। छिटो जाउँ न बुच्चीहरू।
जुमे पानी पर्न
को एलियन आयो फेरि
होइन होइन,
ओइ निस्के।
यहाँ? जादु ओ ओ ओ ओ ओ यार, उयो सुज पो लाउनु पर्ने छ त।
को बेबी पनि आएको छ यहाँ।
खै बेबी, छिटो आउन बेबी। गाइज हामी भर्खर सिँढीबाट झरेको कि के भयो अरे?
म अझै मोटायो भने चाहिँ यो सिँढीमा नअट्ने रहेछ कस्तो।
सिँढीमा नाच्ने रहेछ। अब त ल मोटाए यतिकै पाउरोटी भन्न थाल्छ कि।
अब मोटाउँदिनँ।
तँ चाहिँ किन घटेको भन्छ यस्तो हामीलाई नघट भनेर हेर त त्यस्तो अम्बो
अँ त यसको
मेरो त्यो उयो नै त्यस्तै छ, सेपै यस्तै छ नि त फिगरै।
यसको फिगर त माथि यस्तो परेको है माकसम।
अनि खाना त दुई चम्ची मात्रै खाँदो रहेछ।
होइन। तर सिजलिङ नि अस्ति हेल्दी भएको थियो कि अहिले पुरा स्ट्रेसले घटेको छ।
म स्ट्रेस लिएर अब तँलाई थाहा हुन्छ मलाई कति के स्ट्रेस भइरहेछ।
मलाई थाहा छ तर त स्ट्रेसले घटेको भनेर।
ए दुई चम्ची मात्रै खान्छ खाना, दुई चम्ची।
स्ट्रेस दिने मान्छेहरू मलाई मन पर्दैन। त्यो खाना किन नखाएको स्ट्रेसले गर्दा नखाएको।
ए हल्ला नगर बेसी, हाउडेको जे पाइदिए भन्छ हौ बुच्ची हेर्न।
बिचरा मेरो नानाले खान्छ हौ खाना, मैले तपाईँले खाँदैन।
अन्त त्यही भने ऊ गाइजहरू कहाँ गएको फेरि?
खान्छ खान्छ।
हेलो गाइज, ब्याकडोग्रामा कहाँ गएको तिमीहरू? एयरपोर्ट गएको?
सिसिङको बहिनीलाई भेट्न आएको अरे क्या।
हेलो, ठ्याक्कै टोटोमा जाने हो?
बाई भन्दैछ जान्दिनँ अरे।
होइन यसलाई नभुला।
तँ पनि चटपटे खानु जाने?
होइन
ए म जान्न त्यसो भए टोटोमा जान्छु।
होइन जा जा जा, होइन जा जा।
लिन्न।
ए सामानहरू लिएर जानुपर्ने अरे, पकाउनु पर्ने अरे, कति बेला गर्छ लु भन् त, हाम्रो पो काम छैन त। बाई पिका।
ल बाई।
अनि मलाई चाहिँ के बाई भनेको त?
तँ खाएर आइज नि त अनि यहाँ।
होइन म पनि खाँदैन त्यसो भए। त्यसको सामान लगिदिन्छु गाडीमा हालिकन।
ल ल बाई।
बाई।
हामी तिमीलाई ल राम्रोसँग बस।
बेसी टेन्सन नलि, मस्त मोटा होला होला।
छे हल्ला नगर हाउडेको, कसले चाहिँ टेन्सन लियो हौ जोतमा।
बाई बाई। उता जाए कति नै झरेर मर्ने जतिकै। गाडी आउँछ। ल बाई।
Bye bye.
ओइ सिजलिङमा चाहिँ भक्कु खुवाएर एक दिनमा मोटाइकन पठा।
Oh my god.
ओइ बाई तिमीहरू।
Bye.
Happy birthday once again.
By बाँदरहरू कस्तो राम्रो देखेको।
Bye चिम्पान्जीहरू। बाई।
तिन बान्दर।
मजा इन्जोय गर ल।
ल ल ल, हामी चाहिँ अब दुईजना चाहिँ गयो, पिकालाई पठाइदिएको नै अब अघि सुन्नुभयो नि।
ल बाई।
अब किनेर पनि जानु छ अरे, अनि फेरि अब यता घुम्दा ओर्दा त ढिला भइसक्छ नि त, अलरेडी 6 नै बजिसक्यो हो, त्यही भएर चाहिँ दिदी बहिनी
मामा यहाँ हेर्नु न,
फर्स्ट टाइम हात पक्रेको यसरी।
फर्स्ट टाइम कस्तो ब्लर पो आइरहेको रहेछ यार। मलाई नि अहिले सम्झाउला त्यो कोका किन्नु छ। मलाई मम्मीले कहिलेदेखि भन्नुभएको कि पहिला नै मिरिकबाट आउनुभएको जोजोहरूले चाहिँ ल्याइदिनु भएको थियो नि त कि, अन्त मम्मीलाई क्या मन परेको त्यो कोका होइन, अन्त खालि भन्नुहुन्छ इन्डिया जाँदाखेरि लिएर आइज न लिएर आइज न भनेर भन्नुभएको हो।
ठिकै छ हौ।
अनि त्यही भएर चाहिँ लानुपर्ने छ क्या। अनि मलाई एयर फ्रायर पनि चाहिरहेको थियो, तर अब केन्दाले भन्नुभयो अहिले नलानु, अरू पछिबाट आउँदाखेरि लाँदा पनि हुन्छ भनेर भन्नुभएको छ कि। अन्त त्यति बेला लगिदिनु पऱ्यो। मेरो घरको लागि के के छ, आफ्नो लागि मलाई इनफ छ, केही पनि चाहिँदैन होइन, तर मेरो घरको लागि, मेरो घरको किचनमा के के सामानहरू भनेर चाहिँ त्योहरू चाहिँ सोचिबस्छु।
वासिङ मेसिन चाहिँ मेन।
वासिङ मेसिन त मेरो मम्मीले नै हाल्नु नदिनु भएको क्या, मैले लास्ट इयरदेखि नै हालिदिन्छु भनेको। मम्मीहरू चाहिँ कस्तो हुनुहुन्छ भने यस्तो कुराहरू अब गर्नु सकिरहेको छौँ, त्यस्तो बुढो पनि भएको छैन, किन खर्च गर्छस्, बेसी खर्च नगर घरको लागि, तेरो लागि सेभिङ गर भन्नुहुन्छ क्या। अनि म चाहिँ ओ दिदी मेरो को न अरे साइकलमा गएर सट्टै बच्चाहरूलाई कति रहर हुन्छ। अम्बो अम्बो क्या है भाइ।
अघि त नि कस्तो खतरा।
होइन पानी त डेन्जर परिरहेछ। मैले अघि अपडेट हेरेको झापातिर उलाबारीहरू, हाम्रोतिर चाहिँ कालो भइरहेको थियो, उलाबारीतिर त पुरा असिना पानी झर्दै थियो।
के देखेको त नाना?
कहाँ हो? यहाँ हो।
होइन, यहाँ।
हामी चटपटे खान आएको। आए हाम्रो गिलो चटपटे चाहिँ इन्डियाको गिलो चटपटे पनि खाइदिउँ न, मिठो देख्दैछ। पहिला खानुभन्दा अगाडि स्न्याप बनाउनुपर्छ अनि पहिला खानुभन्दा अगाडि ट्राई गरिहाल्छु ल। कस्तो रहेछ
तपाईँले गरेर मलाई पनि थुकायो।
नुन चाहिँ अलिकति कडा भएन,
उनीहरू पनि त्यही भन्दै थियो।
कडा खानेलाई चाहिँ ठिक्क।
म कडा खान्छु, म कडा खान्छु।
कम्ती खान्छु म चाहिँ, कम्ती खान्छु नि त।
नुन चाहिँ भयो मिठो छ।
मलाई खानु मन लागेको जस्तो, खानु मन लागेको।
सेम हामीलाई उस्तै भएको क्या त्यो अघिको न्याक्क भएको
केएफसी खाएर पुरा न्याक्क भएको।
2 घन्टा पनि भएको छैन होला केएफसी खाएको।
त्यत्रो निदार आयो होला हौ।
छैन है। अम्बुजा भनेर यसलाई त हावा चल्यो पात हल्ल्यो माया वर वर खोलावारी। चटपटेमा नुन कडा भयो हौ, तर मिठो चाहिँ मिठै थियो। भोक लागेर आउँदा मिठो लाग्ने रहेछ है।
तर हामीले यस हामी केएफसी नानाले ड्याम्मै खुलाइराख्छ हो।
यही
अनि कहाँबाट
अरू पनि के खानु मन लाग्छ भन न भनेको तिमीहरू भन्दैनौ।
अहिले केही खानु मन लागेको छैन।
अब दारू किन्नु गएको हामी त। चढी मुझे चढी तेरी ऐसी जैसे दारू देसी।
कोका ल्याउनु गएको चाहिँ भन न, दारू ल्याउनु गएको।
ए ओके, कोका लिन आएको। कोका कोका
क्या दामी हावा चल्यो तर है पानी न।
क्या मजाको।
तर
यो एक हप्ता जति भयो यो वेदर यस्तो राम्रो भइरहेको छ नि है।
सिजनिङ नाना आयो भनेरै होला हौ।
अब देखिन्छ एक दुई दिनमा बाउको बिहा गरम स्टार्ट भए पछाडि। यहाँ त्यहाँ उस्तै त हो नि, सेम हो। अझ यहाँ त्यो ह्युमिडिटी बेसी हुन्छ यहाँ, थाहा छ इन्डियामा घिनलाग्दो चिप चिप पसिना आउने।
सिलगढीमा त
छ्या, मेकअप त नगर्दा पनि हुन्छ बगेर।
सनस्क्रिन पनि नलाउँदा पनि हुन्छ, फाइदै छैन।
छ्या, नुहाएर भर्खरै निस्किँदा पनि फेरि पसिनै पसिना कस्तो हुन्छ हो। म बागडोग्रामा यसरी फर्स्ट टाइम यसरी हिँडेको नि, फर्स्ट टाइम त्यो हुन्छ नि, पहिला नै एकचोटि कम्मरमा हात राखी राखी।
कम्मरमा हात राखिराखी भन्नु न।
अब कामै त पर्दैन, सट्ट उता गइन्छ सट्ट यता आइन्छ, त्यो छिरिन्छ कि त कहिले एयरपोर्ट गयो भने त्यति हो, मजा आउँदैछ। तर त्यो कहाँ जस्तो लाग्दैन क्या अहिले चाहिँ। पहिला पहिला इन्डिया आउँदा अम्बो कहाँ होला उयो जस्तो लाग्ने, मान्छेहरू पनि सबै अब हुन्छ नि त, नेपाली त हुँदैन सबै। तर अहिले त उयो लाग्छ। ए यहाँ हो। ल गाइज हामीले कोका चाहिँ लियौँ। मैले चाहिँ यस्तो होल कार्टुन नै लिन आँटेको थिएँ, तर ठुलो हुँदो रहेछ क्या। अनि फेरि बोर्डरमा त्यो मेरो अरू पनि सामानहरू छैन, यत्रो के के चाउचाउको कार्टुनहरू लगिरहेको भनेर ल्याङ ल्याङ गरेर बस्नुभन्दा यता एक्सप्लेन गर्नुभन्दा उता लानु त सामान त यति छिराउँछ यति छिराउँछ, तर हामीलाई त बानी छैन नि त। अब अरू बेला मैले सामानहरू गऱ्यो भने त्यो भन्सार तिरेरै लगिरहेको हुन्छ, अनि त्यो एक कार्टुन चाउचाउहरू त के हो भनेर। अनि तर ठुलो है त्यो कार्टुन, 3 प्याकेट ठुलो ठुलो लग्यो। एक प्याकेटमा कति हुन्छ? 5वटा 10-15वटा चाहिँ लगेँ कोका। मेरो मम्मी खुसी हुनुहुन्छ। यिनीहरूले त मलाई हिँडाएर हिँडाएर शिव मन्दिरै पुऱ्याउनु लागिसक्यो। यहाँको मान्छेहरू थाहा छ होला नि, हामी कहाँ एक ठाउँमा जाँदै थियौँ कि त्यही हो त्यही हो भनेर भनेर कहाँ पुगिसक्यौँ भनेको। गाइस अहिले चाहिँ नि होइन, हामी मासु सासुहरू पनि लिएर आयौँ। अनि त्यस पछाडि रेबिकाले खाना बनाउँदैछ। साङ्मुलाई नि भन्नु न भन्छ, साङ्मुले चाहिँ बनाएको छैन। अनि म चाहिँ मुभी हेर्दैछु यहाँ क्यारी अन भन्ने होइन। मलाई चाहिँ यस्तो टाइपको मुभीहरू मनपर्छ, लभ लाइफ यताउति भन्दा पनि अलिकति रिभेन्ज थ्रिलर मुभीहरू हुन्छ नि। I don't know, just मैले हेर्न स्टार्ट गरेको 15 मिनट्स मात्र हुँदैछ, मन पर्दैछ। अब के हुन्छ कस्तो हुन्छ म भन्छु। अब मेरो आफ्नो रिभ्यूहरू क्या, मुभी हेरेर रिभ्यू पो दिन थाल्नु पऱ्यो क्या। खासै मलाई मुभी हेर्ने अन्त मुभी भन्दा पनि मुभी चाहिँ हेर्छु प्रायः, तर कस्तो हुन्छ भन्दाखेरि सिरिजहरू त्यो चाहिँ हेर्दिनँ क्या, किनभने जब म सिरिजहरू झन् ड्रामा त ओ my God हेर्नु थाल्यो भने पक्ला हुन्छु। वासरुम जाँदा पनि हेर्नै पर्छ, खाना खाँदा पनि हेर्नै पर्छ, अरू काम छोडी छोडी त्यो हेरे पछाडि हेरे पछाडि हेरे पछाडि त्यो what next what next भन्ने हुन्छ नि त, छुक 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 हुन्छ क्या। अनि मुभी त अब 1-2 घन्टामा, 1.5 घन्टा 2.5 घन्टामा सकिहाल्छ होइन। यो मुभी 1 hour and 51 मिनट्सको रहेछ, त्यो हेर्दैछु। अब खानासाना एकछिन पछाडि खाने अनि बस्ने। गाइज यो केटी नि होइन कस्तो यहाँको एक्ट्रेस को जस्तो लागेको भनौँ न, बेकीजी क्या। मैले पहिला मेरो बेकीजी चाहिँ one of my favourite singer when I was in class, जो स्कुल टाइममा भनौँ न, क्या मन पर्थ्यो क्या उसको गीतहरू क्या सुन्थेँ। अनि यो केटी चाहिँ सेम त्यस्तै त्यस्तै लागेको, तर बेकीजीको चाहिँ अगाडि त्यो दाँत हुन्छ नि यस्तो यस्तो फरकेको छ क्या। ए तर होइन, she is not the one, तर कस्तो they look alike कि। गाइस म चाहिँ अगाडि मुभी हेर्दा हेर्दै होइन लाइन पनि गएको थियो क्या पानी झरी परेर, तर मैले डेटाबाट कनेक्ट गरेर पनि मैले त्यो मुभी हेरिसकेँ। राम्रो रहेछ। मलाई चाहिँ एक्सन मुभीहरू, थ्रिलर मुभीहरू एकदमै मनपर्छ क्या, एकदमै मनपर्छ। लाइक त्यो लबी डबी मुभीहरू भन्दा पनि त्यस्तो चाहिँ मलाई एकदम मनपर्छ। तर कुनै कुनै लभ स्टोरीहरू एकदमै राम्रो हुन्छ। लभ स्टोरीहरूमा चाहिँ त्यस्तो धेरै इन्ट्रेस्टेड छुइनँ मुभीहरूमा होइन। त्यो मुभी राम्रो रहेछ, बबाल होइन, राम्रो छ क्या। अनि हेरिसकेँ, अनि बहिनीहरूसँग रमाइलो गऱ्यो, ओऱ्यो, सुत्यो, उठ्यो, फेरि उठेर नाच्यो। मेरो इन्स्टाग्रामको स्टोरी या मस्त आउनु तिमीहरू मस्त मोला ग्याङमा हेर्नु न, नाचेर नाचेर होइन। अनि खाना खाएर अब जाँदै गरेको, पासाङ लिन आउँदैछ। पासाङको उता जाने काम थिएछ को गेस्टहरूलाई पुऱ्याउनुको लागि कि सिलगढीमा। अनि मलाई अघि कल गर्यो, ओइ तिमी उठ म तिमीलाई पुऱ्याइदिन्छु उता पानी ट्याङ्कीसम्म ल भनेर भन्यो नि त, रेडी हुआ भन्यो। अनि त्यस पछाडि म चाहिँ अब रेडी भइसकेँ, पासाङ पनि आउँदैछ। यहाँ आउन हौ मेरो बहिनीहरू, ला के भएको यिनीहरू, तिमीहरूलाई म कस्तो मिस गर्छु नि। Hi, say hi in my vlog. Hey, कस्तो राम्रो छ हौ भाइ त, उही क्युटी। मनसा नानाको छोरा है बेटा, मेरो पनि नाना नै त हो नि उहाँ होइन के?
बेटा भन्छ, बेटा। हजुर, नाना।
अस्ति तिम्रो दिदीलाई मैले झन् त्यो अब उहाँ कस्तो सानैदेखि हुन्छ नि त सेम एजको भनेर मैले नमस्ते पनि नगरिकन हेलो भनेको हौ मैले। पछि चाहिँ ला दिदी पो हुँदो रहेछ भन्ने भएको क्या।
खान्छौ?
ओइ तिमीहरू हल्ला गर्दै बस ल अब। के म बिना
तपाईँ बिना कसरी गर्नु? हिजो गयो आज उता।
अब रिस्ता र सिजलिङ त उनीहरूको त अब भनेको भने गर्छ हो फेरि।
आज बस्नु भनेको मान्दैन त।
अब यही कहाँ बस्नु, हिजो पनि त तिमीहरूलाई माया लागेर पो त साँच्ची पनि भनेको कति बिचरा, हामी कोही छैन नि त है, हामी मात्रै छ नि त नि।
प्रो भिडियो गरेको थियो नि त।
खाना देऊ न, ऊ खाना खान्छ होला।
खाना खाने?
कुकी। अब चाहिँ जानु पनि पर्ने हुन्छ, यिनीहरूलाई चाहिँ म यहीँ बाई गर्छु है। बाई त के गर्नु, अब एकछिन पछाडि झर्नुपर्ने होला। आज त बाहिर क्या गर्मी रहेछ है गाइस। यहाँ ए के हो त्यो, क्या हो?
खाँदैन, अघि यत्रो टोक्यो मैले दिँदाखेरि।
म खानु छोडेको यस्तोहरू।
भ्लग हो भनेर मात्रै दिएको, भ्लग हुँदैछ भनेर मात्रै दिएको।
ल ल भइहाल्छ नि, नत्र भए त तिमीहरूको नानालाई माया गर्दैनौ।
होइन तपाईँलाई होइन, तपाईँलाई त दिइहाल्छु।
ए ए ए ल गाइस पासाङलाई पर्खिरहेको छु ल। ए मेरो बहिनीहरूले सामान हेर ट्रली अनि गुड्डु दिदीको गिफ्ट। बाई बाई बागडोग्रा भन्ने बेला पनि भयो। Bye Chhitis, see you again, bye, see you. खै अम्बो गुडाउँदा हुन्छ भनिदेऊ न हौ तिनीहरूलाई, यत्तिकै गुडाएर लग्दा हुन्छ भन न हौ। दुवैजनाले बोकेरै लानुपर्ने अरे क्या। ये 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 नत्र म अघि अटोमा चलिदिन्थेँ, पासाङले पर्ख भनेर हो पर्खेको। And he is already here. अब हामी चाहिँ जानुपर्ने हुन्छ डियर।
आउनु क्रस
के गर्न आयो अन्त?
हेलो, हाई,
हाई पासाङ, ल bye,
Bye bye. नीचे नाम न।
love you, bye, love you बुच्ची।
Love you. Bye bye. Love you.
राम्रोसँग बस्ने है त्यहाँ, राम्रोसँग पढ्ने। Bye, let's go,
by. ल
thank you, bye.
Bye bye.
तिमीलाई टेक्स्ट गर्छु ल।
अब भगाएको होला तिम्रो नानालाई,
भगायो, भगायो। म तिमीलाई त केही भन्नै हुँदैन यार, म रुड भयो यार तिमीसँग। हाम्रो अफ क्यामेरा हाम्रो बोली सुन्यो भने त झन् हामीलाई त ब्लकै हान्ने रहेछ नि।
मार्छ होला।
राम राम राम।
त्यो त मलाई अघि सेलीले कल गरेको थियो हो,
सेलीले हेर्दैछ अनि सेलीले पो भनेको, मैले त अहिले कमेन्ट सेक्सनहरू भन्दा मैले मेसेजहरू चाहिँ चेक गरेर हुन्छु, कमेन्टहरू पनि हेर्छु।
कति बिजी थियो हामीहरू है। अम्बो
डेन्जर। अनि सेलीले पो भन्दै थियो क्या, अनि यसो सट्ट मजाले हेरेको थियो, राम राम राम।
ओ भाइ, उयो के कुन चाहिँ दरवाजा लागेको छैन?
अब हजुर
यो वाला होला सायद।
होइन होइन, यो बन्द छ। तिम्रो त्यो हेर त।
ल अनि अस्ति त्यो तिम्रो प्रोनाउन्सिएसनहरू थियो नि, अनि त्यो त हामीले पनि केही मिस्टेक हुन्छ, सबजना हाँस्ने बानी छ नि त, अब सबजना त्यहाँ हाँसिरहेको थियो। ओ my God, मैले इन्सल्ट गरेँ अरे पासाङलाई।
गाइज, यो चाहिँ बहुत ठुलो जोक भयो। किन भन्दाखेरि म के भन्छु भन्दाखेरि because मैले
Because why?
म के भन्छु भन्दाखेरि
उनीहरूले because why भन्छ नि।
म के भन्छु भन्दाखेरि उहाँ जस्तो सपोर्टिभ र उहाँ जस्तो गर्लफ्रेन्ड, मतलब केटी साथी चाहिँ पाउनु चाहिँ भाग्यमानी नै हो गाइज।
आमै
अनि म चाहिँ त्यही भन्छु नि, किन भन्दाखेरि उहाँले मलाई केमा पनि डिस हान्दैन कि, जब उहाँमा सपोर्ट गर्छ। त्यही भनेको चाहिँ उहाँले सिकाएको मलाई, हाँसेको होइन कि। उसले मलाई भन्दै पनि थियो, तिम्रो फ्री टाइम छ भने मलाई कल गरेर नि बोल्दै गर अरे, उसले सिक्छ अरे।
होइन, यस्तो हो। होइन हो कि हाम्रो, मैले भने नि अस्ति नै, हाम्रो फर्स्ट ल्याङ्ग्वेज त होइन, बट then basic उयो त थाहा हुन्छ नि भन्ने कुरा मात्र हो क्या।
कुरा मात्रै।
नै कुरा कुरामा निस्क्यो अहिले भर्खर।
त्यसलाई म नेगेटिभ कमेन्ट्स पनि लिँदैन क्या, त्यो हामीलाई माया गरेको हो क्या।
ना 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 ना।
त्यही त सेलीले भन्दै थियो कि ओ हेर्न के भन्छ,
होइन, बिचरा तिनीहरूलाई बानी छैन नि त कि, हाम्रो त आइरहेको छ। अबि सिजलिङ रोहिणीले त झन्।
कस्तो राम्री देखिरहेको रहेछ तिम्रो Fresh.
Thank you so much.
अनि कस्तो बहिनीहरूले एकदम एकदम बहिनीहरूले एकदम केयर गर्यो।
Thank you, thank you, thank you. हँ? अब कस्तो रमाइलो भएको क्या, माया गरेको तिनीहरूले त जानु नदिएर मलाई होइन। अन्त अब म त अस्तिको दिन नै खासमा जाने थिएँ, अनि त्यस पछाडि फेरि पिकाको केक काट्ने भनेर आयौँ, अन्त फेरि हिजो जाने भनेको तिनीहरूले त नाना प्लिज नजानु न भनेर भिडियो गरेर राखेको कि भोलि बस्छु भन्नु, भोलि बस्छु भन्नु, प्रुफको लागि क्या, ल ल म बस्छु भने। अनि त्यस पछाडि बसेर आज पनि बस्नु कि बस्नु भन्थ्यो, अब तर सधैँ बसेर त हुँदैन, जानुपर्छ, फेरि फेरि आउँदै गर्नुपर्छ, भेटघाट हुँदै गर्नुपर्छ भनेर।
हुँदैन।
अब तिनीहरूले साङ्मु त अब बोल्थ्यो होइन, रेबिका त झन् तपाईँ र रिस्ता नाना त हामीलाई कस्तो रुड लाग्थ्यो मलाई त, अब अहिले त फेभरेट रे होइन। हामी तर फर्स्टमा नबोल्दा त्यस्तै हो नि त, बोलिसके पछाडि चाहिँ हामी अलिक पिकी छौँ क्या, अलिकति उनीहरूको भाइब राम्रो छ यताउति, अरूको कुरा स्पेसली गर्दैन, त्यस्तो टाइपको मान्छेहरू छ भने चाहिँ एकदम बहिनीहरू त्यस्तै छ कि चिल मजाको चिल।
त्यस्तै हुन्छ। फेरि तिमीले के भन्छ बहिनीहरूलाई पनि राम्रो लेसन्सहरू दिन्छ नि त, त्यसो गर्ने होइन है, उस्तो गर्नुपर्छ यस्तो। तिम्रो गफ नै बिचिङ्गल हुँदैन, तिम्रो हुन्छ गफ भन्ने, यो गर्नुपर्छ है बहिनी, यो लाऊ, यो गर।
यो गर।
तिमीले नि मान्छेलाई म बोल्दाखेरि बजाउनु पर्ने, तिमीले मान्छेलाई सिकाउँछ कि कस्तो भन्नुपर्छ भनेर। म चाहिँ त्यही भएर please no negative comment,
No negative comments.
धेरै माया।
होइन होइन, तर त्यो पनि हुनुपर्छ नि, हुनै पर्छ। त्यही त बहिनीहरू पनि कति मायालुहरू क्या, यिनीहरू पनि सानै छ नि त। रेबिका is just 18, आउने हामी भनेको कति पुगिसक्यौँ, उनीहरू त बच्चा हो नि त हाम्रो अगाडि त, सिकाउनुपर्छ, गाइड गर्नुपर्छ जति सकिन्छ भनि उयो गर्नुहुन्छ।
हो नि।
अहिलेको बच्चाहरू तर एकदम एक्सपर्ट हुन्छ जे कुरामा पनि, तर पनि गाइडेन्स चाहिन्छ नि त।
अब हामी दुईजना गाडीमा जाँदैछौँ गाइस।
स्विट छ तिनीहरू।
अब कहिले हो कहिले,
कहिले हो कहिले तिमी त अनप्लान्ड, अब तिम्रो प्लानले त तिमीले त मुखले त कहाँ कहाँ घुमिसक्यौ कुन्नी, त्यही भएर केही भन्दिनँ म त।
हाम्रो त फेरि अनप्लान्ड हुन्छ नि एभ्रिथिङ। होइन होइन गाइस, छ सबै होइन, मनमा छ। आजकल मैले मुखले बोल्दैन, मनमा राख्छ क्या।
चाक्ले बोल्छौ त मुखले नबोलेर।
होइन, मनमा राख्छ भनेको क्या, तिमी मनमै रोस्नु है
मनमै छौ तिमी, मनमै बस्नु है, तिमी नहुँदा त हौ। ला लिरिक्स बिगारे, सरी सरी।
मार्छ है।
तिम्रो नि भिडियो गर न,
ल गरौँ ल।
हेर न पिम्पल आएको है,
मैले अघि भिडियो कलमा देखेको।
नसुतेर नि हौ राम्रोसँग।
अनि उसको उयो के भन्छ, के भन्नु लागेको थियो मैले, के भन्छ, हिजो त गाइज म आउनु पाइनँ, मैले सिजलिनलाई कल पनि गरेको थियो।
भन,
अनि यति दिनको अब त्यही कामले कामले गरेर होला कि एकदम जिउ थाकेको जस्तो भयो, रेस्ट।
बडीलाई रेस्ट चाहिन्छ नि त ब्रो, चाहिन्छ,
अनि डाइरेक्ट सुती पठाएछु क्या म मजाले। अब भन्छ होला ला पासाङले कस्तो फोन उयो गरेको, कम्पनी हो गाइज। हाम्रो यहाँमा कम्पनीको बहुत कल आउँछ, स्क्याम कल बेसी आउँछ।
के पनि हुँदैन। उसको भ्लग गरौँ, तिम्रो भ्लग गरौँ न,
ल गर्ने हो। ओके माया, ओके म सिजलिनको भ्लगमा यही भन्न चाहन्छु, धेरै धन्यवाद। तपाईँहरू पनि आइदिनु भयो हाम्रो उयो के अरे प्रोग्राममा, किनकि तपाईँहरूले पनि यति बेसी भ्लगमा मैले अघि गएर कमेन्ट्स हेरेको कि wait is over, wait is over, त्यही चाहिँ मजा लाग्ने के सुन्दाखेरि।
हेर्नुभयो।
यसरी नै माया दिनु। अनि चाँडै कहीँ जाने हो हामीहरू। See you all there.
Thank you for all the love and support, love you guys. Guys अब चाहिँ गर्मी बढ्यो, हिजोसम्म भक्कु पानी पर्यो, होल नेपाल इन्डिया नै पानी पर्यो होला है, सबैतिर क्या पानी पर्यो पर्यो। अब चाहिँ चरक्क घाम लाग्नु थालेको छ। अब त कस्तो डर्छु यार म त है, क्या ट्यान
ओ यो के भन्छ, तिम्रो ट्रोलीमा कतिवटा मान्छे काटेर हालेको छ आज चाहिँ?
हेभी भएर होइन, त्यो ट्रली नै हेभी छ हौ आफै नै जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओ
अर्को लिनुपर्ने छ हौ, अस्ति लिने त भनेको नि, अनि पाएन पाएन भन्दा पनि टाइमै भएन क्या किन्ने, अब अर्को पालि।
लाइटवाला।
तर उयो के भन्छ, सिजलिनसँग बस्यो भने नि गाइस कहिले टाइम जान्छ यादै हुँदैन क्या।
त्यस्तो छु।
यति छिटो टाइम मतलब टाइम गएको नै चाल पाउँदैन भन्छ नि, त्यस्तो टाइपको क्या।
हो
हो नि गाइस।
होला। हो हो हो, होइन भनेको।
अब
पासाङले दुईटा टी सर्ट किनेको छ अरे, मलाई दुइटै दिन्छ अरे।
दुइटा होइन गाइस, एउटा लाइक त्यो पनि मल्टिपल चोइस।
मैले दुईटा टी सर्ट लिएको छु, घरमा लाउँदा हुन्छ, एउटा ल्याऊ भनेर। अब हेर्छु कस्तो टाइपको छ, मन पर्यो भने okay.
मनपर्छ Over size.
Over size T shirt त म त ओभर लाउँछु। यहाँ हेर, यो तर कस्तो राम्रो छ है।
अनि तिमीलाई त्यो दुइटै मनपर्छ होला जस्तो पनि लाग्यो, because यो तिम्रो फेभरेट टाइपको छ व्हाइट एन्ड बेज।
हो, बेज कलरमा हेर्छु, व्हाइटहरू मसँग धेरै छ।
दुइटै white and beige.
हेरौँ है त पासाङले किनेको के छ भनेर।
I don't know why but यस्तो फिल हुन्छ कि लाइक मतलब मलाई चाहिँ कसैलाई ह्याप्पी पार्नु चाहिँ मलाई खुसी लाग्छ कि, जसो सिजलिनले गर्छ नि मलाई एभ्री टाइम ह्याप्पी, मलाई हँसाइरहेको हुन्छ। सो त्यस्तो कुराहरू क्या, मान्छेलाई जिन्दगीमा स्याड स्याड त पाइरहेको हुन्छ, लाइफमा आफ्नो आफ्नो प्रब्लम्स हुन्छ होइन, बट खुसी दिनु मान्छे चाहिँ चाहियो। अनि त्यो चाहिँ अहिले म तपाईँहरूले मलाई भनेको छ नि, जबबाट फर्स्टबाट सिजलिनलाई भेटेछ, why Pasang Moktan is blushing so much भन्छ होइन, तर I don't know ऊ आयो भने म यसै ब्लस गरिरहेको हुन्छ, सबैले मलाई भनिरहेको हुन्छ। हो नि,
खुसी हुने हो नि। म जहाँ पनि जान्छु होइन, जोसँग पनि हुन्छु, त्यो सराउन्डिङलाई चाहिँ अब अलिकति पोजिटिभ उयोमा हुन्छ नि, एकदम राम्रो इन्भाइरोमेन्ट, एटमोस्फियरै राम्रो क्रिएट गर्छु भन्छ अरूले, तर थाहा छैन मलाई।
अब म खुदले देखेको तिम्रो गाउँमा गएको, अब तिमी त त्यहाँको प्रिन्सेस हो।
उयसले भन्दै थियो, त्यो गाउँको त प्रिन्सेस हो।
हो कसम
सेलीले कि मलाई यसो भन्दै थियो, ओइ तैँले कस्तो तेरो त्यो गाउँ अरेन्ज गाउँलाई पनि कस्तो ग्रिनरी बनाइदिन्छ त्यहाँ त, त्यसरी भनेको हौ त्यसले मलाई।
हो साँच्चै। लाइक मतलब अब हुन्छ नि त्यो जामुनखारी चाहिँ मतलब अब हाम्रै गाउँ जस्तो छ नि त, अनि हामीलाई त कस्तो अल्छी लाग्छ, ओइ कहाँ जाउँ के गरौँ हामीहरू यस्तो कुरा गऱ्यो। उसको त नि आफ्नै वाइब छ यार, गाउँमा उसको घरमा बस्यो भने आफ्नै वाइब हुन्छ। मम्मी फेरि त्यस्तै है, एक नम्बरको, त्यो आमाकै बेसी जस्तो वाइब चाहिँ उसँग कनेक्ट भएको होला जस्तो। आन्टी झन् यति कमेडी हुनुहुन्छ। अस्ति नै हामीले पिकाको बिहाको त्यो निम्तो पुऱ्याउनु गएको थियो होइन, एक गिलासमा आधा बोतल कोको कोला चाहिँ पसेको होला गाइज। आमा, अब म त फेरि त्यो मलाई यसो के भन्छ आधा उधी छोड्नु मन लाग्दैन कि, खाएको खाइ सक्दै सक्दैन, अरूको पनि मैले खानु परेको गाइज। त्यत्रो कप चाहिँ भयो, अलिक तिमीलाई कपलाई नि अलिक सानो होला किन ल,
हस् हुन्छ ल, हुन्छ नेक्स्ट टाइम ल।
त्यो कप चाहिँ नि फ्यामिली लोस हो, पब्लिक फाइदा फ्यामिली लोस। अब चाहिँ गर्मी लाग्यो गाइज, अबको अलिक दिनको बाद त हामीलाई जलपडा अनि जलपरी जत्तिकै खोलातिर देख्छ होला है।
गर्मी त लाग्यो अब। खोलातिर हाम्रोतिर त छैन, तिमीहरूकोतिर त खोलाहरू पनि छैन। पहिला दुधे जानु क्या मजा आउँथ्यो है, अहिले त दुधेको खोला पनि केही छैन।
मलाई सोधेको सोधेको थियो मेरो आमाले जाँदाखेरि पनि, सिजलिन कहाँ बसायो कहाँ के गर्यो होइन, उनीहरू
तर अस्ति पनि सोध्नु हुँदै थियो आमाले त मैनी।
विकाससँग ऊ राम्रोले बसिरहेछ भनेर केयर गरेन है तिमीहरूले, यस्तो यस्तो भन्दै थियो क्या मलाई, केयर गरेन है तिमीहरूले भन्दै थियो कि।
मजाले गयौँ है आमा, नेक्स्ट टाइम भेट्छु। के अरे कसरी गरेन हौ आमो, एनी टाइम एनी टाइम, त्यो केयर त मोर देन एनफ भइरहेको थियो।
टाइम चाहिँ अब यो पार्टी भयो होइन, एक टाइम चाहिँ मजाले आनन्दले मेरो घरमै बस्ने पनि भन्दा पनि त्यसरी टाइम लिएर साथीभाइहरू सबैजना होइन मजाले फ्यामिलीसँग।
हस् हस् हुन्छ है।
उसको त फ्यामिली मेरो फ्यामिलीको मेरो घरमा त उसको भ्लग स्टार्ट हुनुको बाद तारिफ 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 ओन्ली तारिफ मात्रै चल्छ।
तारीफ करूं क्या उसकी जिसने तुम्हें बनाया।
कि जिसने तुम्हें बनाया। होइन त गफ गफ गर्दै गर्दा हामीहरू पानी ट्याङ्की पुग्यो यार,
हामी पानी ट्याङ्की नि पुग्यो गफ गर्दा गर्दै। अँ भनेर
5 मिनटमै पुग्यो क्या हो प्रवेश हो।
त्यो चाहिँ उताबाटै गरिदिनु, म उता उयोबाटै जान्छु, अटोमै जान्छु ल।
अटोमै जानुपर्छ अब के गर्ने।
त्यो मेरो गिफ्ट हो, त्यो टोटोमा हालिदेऊ न। हजुर त्यो ट्रली पनि हो। पासाङले यहाँ टी सर्ट भन्दैछ क्या, खै खै म हेर्छु। बेज कलर अभियसली यो राम्रो छ। Thank you thank you. शाला।
White one is also good.
त ल त्यो तिमी राख, मसँग अलरेडी छ यो।
ल
बाई, ल thank you, by.
ल छिटो भेटौँ है, बाई, आरामले जाऊ।
ओके ल पुगेर टेक्स्ट गर्छु ल। गाइस म चाहिँ काकरभिट्टा आइपुगेँ। अनि जहिले पनि क्या सामानहरू केही नल्याउँदाखेरि कहिले चेक गर्दैन बोर्डरमा, नत्र भने सामान हुन्छ भएको बेला स्क्यान गर्नु लाएर यताउता। आज त गरोस् न हौ, यहाँ मैले केही बोकेको छुइनँ भन्ने बेलामा चाहिँ स्क्यानै गर्दैन पनि, चेक पनि गर्दैन। अनि मेरो अर्को एकदमै बिग्रेको बानी भनेको चाहिँ म काकरभिट्टाबाट जसरी पनि लोकल बसमा सानो गाडीहरूमा जान्थेँ, अहिले अटोमा आउने, अटोमा जाने बानी बिग्रेको छ। अब गर्मीमा छिटो छिटो पुगौँ भन्ने हुन्छ, त्यो बानी चाहिँ अर्को पालिदेखि हटाउँछु म। अर्को पालिदेखि चट्ट लाएर बसमै जान्छु। हस्, अब सिधै घर पुगौँ ल। ए, बनाइ पनि सक्नुभयो, फेरि सक्नुभयो। Guys, we are on the way कि ठ्याक्क पङ्क्चर भइदिरहेको क्या, अनि त्यस पछाडि चेन्ज पनि गर्दै हुन्छ, गरी पनि सक्नु लाग्नुभयो। फेरि सिधै घर। ओफ, अब स्टार्ट भयो मेरो। ओफ, म घर आइसकेँ कि यहाँ को रहेछ हौ मेरो घरमा त? को हो?
म दाजु।
आज त राम्रोसँग बोल्ने नि, मैले पैसा दिइसकेको छु नि, थाहा छ कि छैन? आज राम्रोसँग बोल्ने हो कि नै?
ए, आँखामा यस्तो घुमे के आएको आइरहेको छ।
किरा, मेरो नाम के हो?
मलाई थाहा छैन।
बुइनी भन्।
मै।
कि डार्लिङ भन्ने?
अब
बुइनी होइन? ए, अब नत्र त मलाई त यस्तो हेर्नु सक्दैन, आज पैसा दिएको।
मुख छोप भनेर छोपेको हेर।
अँ हौ, त्यही त। अनुपे, I love you.
Same to you.
ल ल।
युट्युब भन्नु पर्दैन बज्या।
I love you भने सेम टु you भन्नु भएन।
अन्त रोशन दाईको हालखबर के छ? गोरो हुनुभयो कि क्या हो? हे बाबा?
गोरो भइसक्यो त।
यो सर्टले होला अलिकति त्यस्तो देखेँ।
गोरो हुँदैन हाम्रो।
हम काले है तो क्या हुआ, दिलवाले है भन्नु न, भन्नु न हौ।
दिलवाले त त्यत्तिकै छँदैछु नि, भनिराख्नुपर्छ।
रक्सी खानुभयो कि क्या हो? ए।
रक्सी आमा अब तिनवटा।
तिनवटा? छ्या, दाँत कस्तो पहेँलो भएको बाबा। यी त्यो मधुले छ्या।
मधु खान छोडेको कति महिना भइसक्यो।
अनि केले हो त्यो?
यस्तै खालको हो क्या दाँत।
उहिलेदेखि नै?
पहेँलो खालको।
यही दाँत देखेर नि मम्मीले मन पराउनु भयो। गाइज, हाम्रो यी जङ्गलतिर चाहिँ नयाँ पाउलोहरू पलाउन थालिसक्यो। कति राम्रो देख्छ अब, कस्तो दामी देख्छ क्या। तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा। अब यो भ्लग त साँच्ची मैले त आज एन्ड गरेर आजै पो पोस्ट गर्नुपर्ने छ त। गाइज, मेरो एक्स्ट्रा भ्लग नै छैन। ला मार्यो, आहै मार्यो, ऐ मार्यो। अहिले त अनुपे नाच्नु, अझै तँलाई फेरि पैसा दिन्छु, अझै छिटो, फेरि पैसा दिन्छु, छिटो। त्यो पैसा पनि फर्काउँछु नि फेरि। माया गरेर दिएको अरे। म कसैलाई माया गर्दिनँ, म आफैलाई माया गर्छु। सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। 7:15 भइसकेको रहेछ। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, के पो मस्त मलाई चाहिँ होला। बाई, भोलि भेट्छु ल।